आशारिका फाउण्डेशनद्वारा क्यान्सर आशंकित प्रमिला तामाङलाई आर्थिक सहयोग प्रदान। आज आशारिका फाउण्डेशनले पोख्रेबुङ ५ नम्बर बस्ती निवासी ४३ वर्षीय अत्यन्तै विपन्न तथा बहुपरिस्थितिजन्य स्वास्थ्य समस्याबाट ग्रस्त क्यान्सर आशंकित प्रमिला तामाङ राईलाई रुपियाँ ७,००० आर्थिक सहयोग प्रदान गरेको छ। उक्त सहयोग राशि प्रमिलाका श्रीमानले स्वयं उपस्थित भई ग्रहण गरेका थिए। फाउण्डेशनले सबै मनकारी नागरिकहरूलाई अपील गर्दै भनेको छ, कृपया यस समाचारलाई हेरेर उहाँप्रति संवेदना प्रकट गर्दै जो जसले सक्नुहुन्छ सहयोगको हात अगाडि बढाउनुहोस्। यस्तो गम्भीर अवस्थाकी बिमारीको सेवा गर्न हामीलाई प्रयोग गर्नुभएकोमा ईश्वरप्रति हार्दिक धन्यवाद प्रकट गर्दछौं, आशारिका फाउण्डेशनद्वारा भावुक सन्देश दिएको छ।
नमस्कार सबैमा। आज हाम्रो आशारिका फाउन्डेसनको टोली हाम्रो यहाँ रङ्बुल अफिसमा आएको छौँ। यहाँ आउनुको मूल कारण चाहिँ हाम्रो पोख्रेबुङ ५ नम्बर बस्तीको प्रमिला तामाङ राई, जो चाहिँ क्यान्सर सस्पेक्ट हो, साथै उहाँको धेरै कम्प्लिकेसन्स रहेछ है। अनि उहाँको आर्थिक अवस्था पनि साह्रो राम्रो छैन रहेछ र आज हामीले उहाँहरूलाई रङ्बुल बोलाएर यहाँ दिदी चाहिँ त्यहाँ समाजको सेक्रेटरी रहेछ, अनि यहाँ चाहिँ प्रमिला तामाङको हस्बेन्ड हो। अन्त उहाँलाई बोलाएर यो हामीले ७,००० दिँदैछौँ। हुन त ७,०००ले केही पनि हुँदैन है, तर आशा छ यो ७,०००ले उहाँहरूको दबाई पानीको लागि खर्चमा अलिकति सहायता गरोस् भनेर है। अनि जति पनि यो भिडियो हेर्दैछ उहाँहरूलाई म आशारिका फाउन्डेसन साथै मानवताको हिसाबले म रिक्वेस्ट गर्न चाहन्छु कि प्रमिला तामाङलाई जसरी भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्, कारण उहाँहरूको कन्डिसन एकदमै खराब छ, फाइनेन्सियल कन्डिसन एकदमै खराब छ। उहाँहरूकोमा पैसा पनि छैन, ट्रिटमेन्ट पनि गर्नुपर्छ, साथै अहिले त कामदाम पनि छैन रहेछ दुईजनाको। अब उहाँ बिमारीले त काम गर्नु कुरा आएन, हस्बेन्डको पनि काम छैन रहेछ। अब कसरी चाहिँ अब बिमारीलाई ट्रिटमेन्ट गराउने, ट्रिटमेन्ट गराउनु खालि होइन, अहिले त उहाँहरूको दिनभरि घर चलाउने पैसा पनि छैन रहेछ। अनि यो देखेर जतिजनाले देख्छ, दया गरिकन अघि बढेर उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर म यो तपाईँहरूलाई नम्र निवेदन गर्दछु। अनि यति भनेर नै मेरो सानो वक्तव्य यहीँ समाप्त।